मिटर ब्याज सम्बन्धी कानून नहुँदा पीडित झनै पीडित। राष्ट्रिय सभाले प्रतिनिधि सभाबाट पारित विधेयकको संशोधन स्वीकारेको प्रक्रिया अघि नबढाएपछि कानूनी शून्यता झनै लम्बियो। राष्ट्रिय सभाबाट पारित मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐन संशोधन विधेयकको कारण र उद्देश्य समेत प्रतिनिधि सभाबाट संशोधन भएपछि राष्ट्रिय सभाले संशोधन स्वीकार गर्न बाँकी। कानून नभएपछि मिटर ब्याजमा लगाउने साहुहरू जाँचबुझ आयोगको जिल्लास्थित कार्यालयलाई नै निस्तेज पार्न लागि परेका छन्। पीडितलाई दुःख दिएका कारण हामीले साहुलाई बोलाएर छानबिन गर्न थालेपछि पक्राउ नगर्नु, थुनामा नराख्नु, कानून बमोजिम गर्नु भनेर अदालतबाट निषेधाज्ञा ल्याउन थालेका छन्। जाँचबुझ आयोगका अध्यक्ष गौरी बहादुर कार्की। अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी कानून अझै भट्किँदा पीडकले धम्क्याउने, जाँचबुझ आयोगले काम गर्ने अधिकार प्रयोग गर्न नपाउने र पीडितले न्याय पाउन छाडेका छन्। सरकारले ल्याएको मिटर ब्याज सम्बन्धी अध्यादेश असार 20मा निष्क्रिय भएपछि कानूनी शून्यता छ। कानून अभावकै कारण अनुचित लेनदेन गर्ने साहुले पीडितलाई धम्क्याउन थालेको सरकारले गठन गरेको मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगले जनाएको छ। साहुको धम्कीकै कारण मोरङ कटहरी 3 का विनित कुमार सोनारले आइतबार विष सेवन गरेर आत्महत्याको प्रयास गरेको आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले बताए। कानूनी शून्यताकै कारण मिटर ब्याजीले पीडितलाई आत्महत्या गराउने सम्मका धाक धम्की दिएका छन्। आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले भने, आयोगलाई पनि काम गर्न गाह्रो भएको छ, साहुहरूले टेर्न छाडेका छन्। अध्यादेश जारी भएपछि आयोगले त्यसकै आडमा 2400 पीडितको समस्या समाधान गरेको थियो। पीडित र साहुबीच आयोगले छलफल गराएर मिलापत्र गराएको हो। आयोगमा 24,000 पीडितले उजुरी दिएकामा मंगलबारसम्म 2397 उजुरी टुङ्ग्याएको कार्कीले बताए। यी उजुरीकर्ता साहुबीच 1 अर्ब 8 करोड 88 लाख 90 हजार कारोबार भए पनि साहुले 1 अर्ब 97 करोड 37 लाख माग भएको। यी उजुरीकर्ता साहुबीच 1 अर्ब 8 करोड 88 लाख 90 हजार कारोबार भए पनि साहुले 1 अर्ब 97 करोड 37 लाख माग भएको आयोगले जनाएको छ। दुवै पक्षलाई राखेर छलफल गराएपछि 72 करोड 7 लाख 9 हजार रुपियाँमा सहमति गराएको आयोगले जनाएको छ। आयोगले 55 बिघा 8 कट्ठा 9 धुर जग्गा समेत साहुबाट पीडितलाई फिर्ता गराएको छ। अध्यादेश नहुँदा छलफलबाट मिलापत्र गराउन जति सजिलो थियो अहिले सहज छैन, कार्कीले भने। मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेशमा कसैले अनुचित लेनदेन गर्न वा गराएमा कसुर हुने उल्लेख थियो। अध्यादेशले लेनदेन नभएको वा नगरेको रकम दिएको भनी लिखत तयार गरेमा वास्तविक रकमभन्दा बढीको लिखत तयार गर्ने, ब्याजलाई समेत सावामा जोडेमा बुझाएको रकमको भरपाई नदिने वा लिखत नबनाएमा ऋणको सावाभन्दा बढी ब्याज लिएमा कसुरका रूपमा व्याख्या गरेको थियो। त्यस्तै ऋण असुलीका लागि कुनै प्रकारको धम्की दिने, हिंसा वा शोषण गरेमा ऋणीको सम्पत्ति हक हस्तान्तरण गर्न नपाउने व्यवस्था अध्यादेशमा समेटिएको थियो। अध्यादेश सक्रिय रहँदै संघीय संसदबाट कानून निर्माण नहुँदा साहुले पीडितलाई थप पीडा दिन थालेको आयोगले जनाएको छ। अध्यादेशमा भएको व्यवस्था उल्लङ्घन भएमा 7 वर्षसम्म कैद र 70,000सम्म जरिवानाको प्रावधान थियो। आयोगले 9 जनामाथि कारबाहीको सिफारिस गरेपछि मुद्दा समेत चलेको थियो। अध्यादेशमा भएको व्यवस्था जस्ताको तस्तै राष्ट्रिय सभाले पारित गरेर प्रतिनिधि सभामा पठाएको थियो। राष्ट्रिय सभाले अध्यादेशको प्रतिस्थापन विधेयकका रूपमा पारित गरेकोमा प्रतिनिधि सभाले सामान्य विधेयकको हैसियतमा पारित गरेपछि राष्ट्रिय सभाले स्वीकार गर्नुपर्ने हुन्छ। राष्ट्रिय सभाले प्रतिनिधि सभाले संशोधन सहित पारित गरेको सन्देश सुनाएर प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालय पठाउनु पर्ने हुन्छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले यसअघिको बैठकमा प्रतिनिधि सभाबाट पारित विधेयकको संशोधन स्वीकारको प्रक्रिया अघि नबढाएपछि कानूनी शून्यताको अवधि झन बढेको लम्बिएको हो। कानून नभएपछि मिटर ब्याजमा लगाउने साहुहरूले जाँचबुझ आयोगको जिल्लास्थित कार्यालयलाई नै निस्तेज पार्न लागि परेका छन्। जाँचबुझ आयोगका अध्यक्ष कार्कीले भने, पीडितलाई दुःख दिएपछि हामीले साहुलाई बोलाएर छानबिन गर्न थालेपछि पक्राउ नगर्नु, थुनामा नराख्नु, कानून बमोजिम गर्नु भनेर अदालतबाट निषेधाज्ञा ल्याउने गरेको छ। कानून बमोजिम गर्न कानून छैन। यदि राष्ट्रिय सभाले बेलैमा विधेयक पारित गरेको भए मोरङमा आत्महत्या गर्न बाध्य पार्नेलाई कारबाहीको दायरामा ल्याउन सहज हुन्थ्यो। राष्ट्रिय सभाले संशोधन स्वीकार गर्न बाँकी विधेयकमा ऋण असुलीका लागि कुनै प्रकारको धम्की दिने वा हिंसा वा शोषण गर्ने, ऋणीलाई हैरान पुर्याउनेलाई 7 वर्षसम्म कैद हुन सक्थ्यो।
मिटर ब्याजमा लगाउनेले पीडितसँग चेक लिने र बाउन्स गरेर हैरानी दिने गरेका छन्। मोरङमा सोनारलाई चेक बाउन्सको मुद्दा अघि बढाउन खोज्दा प्रहरीकै अगाडि आत्महत्याको प्रयास गरेका हुन्। विराटनगर 7मा चिया पसल खोल्न सोनारले डाक्टर नितेश तिवारीसँग 4 वर्ष अगाडि 7 लाख रुपियाँ ऋण लिएर 15 लाख बुझाउँदा पनि अझै 12 लाख तिर्न बाँकी रहेको भन्दै दबाब दिने गरेको भन्दै सोनारकी श्रीमती रिताले जिल्ला प्रशासन मोरङमा उजुरी दिएकी थिइन्। बेलैमा कानून नबन्ने हो भने मोरङको जस्तो घटना अन्यन्त्र पनि हुन सक्ने आयोगले जनाएको छ। सरकार र संसद यस विषयमा गम्भीर हुनु आवश्यक छ। आयोगका अध्यक्ष कार्कीले भने पीडितको समस्यालाई नजिकबाट निहालेकै कारण दलहरूले सर्वसम्मत विधेयक पारित गरिसकेको राष्ट्रिय सभाका कंग्रेस सचेतक अनिता देवकोटाले बताइन्। पीडितको समस्यामा हामी गम्भीर छौं। दुवै सदनबाट विधेयक पारित भइसकेको छ। अब चाँडै प्रमाणीकरण समेत हुन्छ, उनले भनिन्। राष्ट्रिय सभाबाट पारित भएको प्रतिस्थापन विधेयक असार 17मा प्रतिनिधि सभामा पेश भएको थियो। असार 20मा प्रतिनिधि सभाबाट अध्यादेश प्रतिस्थापन विधेयक पारित हुन सकेन। अध्यादेश निष्क्रिय भए पनि विधेयक निष्क्रिय नहुने भन्दै सत्तापक्ष र प्रतिपक्षबीच सहमति गरेर असार 31मा विधेयक पारित भयो। राष्ट्रिय सभाबाट पारित गर्दा अध्यादेश प्रतिस्थापन विधेयक शब्द राखे पनि प्रतिनिधि सभाबाट विधेयक मात्रै राखिएको थियो। राष्ट्रिय सभाले अध्यादेशको प्रतिस्थापन विधेयकका रूपमा पठाएकामा अरू विधेयक जस्तै पारित भएर सन्देश आएपछि अध्यक्ष तिमल्सिनाले संशोधनलाई स्वीकार गरेर प्रमाणीकरण गर्नु अघि कानूनी परामर्श गरेका हुन्। राष्ट्रिय सभाको कार्यव्यवस्था परामर्श समितिले महान्यायाधिवक्तासँग समेत परामर्श गरेको छ। महान्यायाधिवक्ताले प्रतिनिधि सभाले सर्वसम्मत पारित गरेको विधेयक संविधान र कानून उल्लङ्घन नभएको राय दिएका छन्। संविधान र कानून उल्लङ्घन नभएकाले राष्ट्रिय सभाले पनि यसलाई अगाडि बढाउन हुन्छ राय आएको छ। कार्यव्यवस्था समितिका एक सदस्यले भने यसअनुसार दलहरूमा सहमतिको प्रयास जारी छ। कंग्रेस सचेतक देवकोटाले तल्लो सदनबाट विधेयकको उद्देश्य र कारण समेत संशोधन भएकाले कसरी पारित गर्ने भन्ने कानूनी परामर्श समेत सकिएपछि दलहरूबीच सहमतिको प्रयास भइरहेको बताइन्। तल्लो सदनबाट सर्वसम्मति पारित भएर आएपछि राष्ट्रिय सभाले कसरी स्वीकार गर्ने भन्ने बाटो खोजिरहेका छौं, उनले भनिन्। पीडितको पक्षमा कानून बनाउनु पर्ने भएकाले तल्लो र माथिल्लो सदनको विवाद नहुने गरी सहमति खोजिरहेका छौं। अब हुने कार्यव्यवस्था समितिको बैठकका सहज बाटो खोज्छौं। राष्ट्रिय सभामा सत्तारूढ दलले यो विधेयक पारित गर्न चाहे पनि एमाले कानून मन्त्रीको जवाफ खोजेको छ। राष्ट्रिय सभाबाट अध्यादेशको प्रतिस्थापन विधेयक भनेर पारित भएको थियो। प्रतिनिधि सभाबाट त्यसको उद्देश्य र कारणसहित संशोधन भएर आएको छ। प्रक्रियागत त्रुटि भएको छ। राष्ट्रिय सभा एमाले संसदीय दलका नेता देवेन्द्र दाहालले भने सरकारले अब यस्तो नदोहोरिने र नजिर नबन्ने प्रतिबद्धता गरेर पारित गरिदिन अनुरोध गरेमा पुनर्विचार हुन सक्छ। राष्ट्रिय सभाको अर्को बैठक बिहिबार बस्दैछ। यदि सरकारले दलहरूको माग अनुसारको संसदको बैठकमा प्रतिबद्धता जनाएमा आउँदो बैठकमा प्रतिनिधि सभाबाट पारित भएको मिटर ब्याज सम्बन्धी विधेयकको संशोधन स्वीकार गर्ने कार्यसूचीमा चढ्नेछ। जनताको समस्या समाधान गर्न दलहरूले सदनमा खोजेको प्रतिबद्धता पूरा गर्न सरकार तयार छ, कानून मन्त्री धनराज गुरुङले भने।